धेरै धेरै धन्यवाद छ आदरणीय कपिल दाईलाई।
अलिअलि जित जस्तो, अलिअलि हार जस्तो, अलिअलि जित जस्तो, अलिअलि हार जस्तो, कहिलेकाहीँ लाग्छ यो जिन्दगी जन्जिर जस्तो। अलिअलि जित जस्तो, अलिअलि हार जस्तो, कहिलेकाहीँ लाग्छ यो जिन्दगी जन्जिर जस्तो। न पीडा बुझिदिने, न त दुःखमा साथ दिने। अलिअलि जित जस्तो, अलिअलि हार जस्तो, लाग्छ कहिलेकाहीँ यो जिन्दगी जन्जिर जस्तो। न पीडा बुझिदिने, न त दुःखमा साथ दिने, भएको छ आजकल सम्बन्ध बेकार जस्तो, भएको छ सम्बन्ध आजकल बेकार जस्तो। नमस्कार, म सुभाकर विश्वकर्मा। मेरो साहित्यिक नाम अच्युत कोपिला। म अच्युत कोपिलाका नामले साहित्यिक क्षेत्रमा आफूलाई चिनाउने गर्छु र म पेसाले पत्रकार, मिसन टुडे राष्ट्रिय दैनिकमा विगत आधा दशकदेखि कार्यरत छु र मेरो घर चाहिँ कर्णाली प्रदेशको जुम्ला जिल्लामा पर्छ र मेरो अनुभूति कविता सङ्ग्रह प्रकाशित छ, 2068 सालमा प्रकाशनमा आएको हो र मैडो नामक खस भाषाको मुक्तक सङ्ग्रह प्रकाशनको तयारीमा पनि छ, त्यसको तयारी पनि गरिरहेको छु। कोहलपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा पुस 9 गतेदेखि सञ्चालन भइरहेको कोहलपुर महोत्सवमा विशेष गरेर कोहलपुर क्षेत्रलाई चिनाउनका लागि र कोहलपुर क्षेत्रमा रहेका विभिन्न सम्भावना, यहाँका चुनौतीहरू र समाधानका विषयहरूमा एउटा अन्तर्क्रियात्मक थलोको रूपमा टक सो कार्यक्रम आयोजकले सञ्चालन गरेको छ। सर्वप्रथम म कोहलपुर उद्योग वाणिज्य सङ्घलाई यो अवसरका लागि र यो कार्यक्रमका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म ढिलो नगरी आजको टक सो कार्यक्रम सुरु गर्न गइरहेको छु। आज मसँग शिक्षा र साहित्यको अन्तरसम्बन्ध के छ भन्ने विषयमा र यो शीर्षकमा अन्तर्क्रिया गर्नका लागि हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर पुष्कर रिजाल पुष्प हुनुहुन्छ। उहाँ साहित्य र प्राध्यापन पेसामा लामो समयदेखि कोहलपुरमा क्रियाशील रहँदै आउनुभएको छ। म उहाँको केही थोरै परिचय पनि दिन चाहन्छु। उहाँको गजल पुष्प नामक गजल सङ्ग्रह विक्रम सम्वत 2065मा प्रकाशनमा आएको छ। यसै गरी साहित्यका विविध विधामा उहाँले कलम चलाउनुहुन्छ र मनका भावहरू नामक मुक्तक सङ्ग्रह पनि डाक्टर रिजालको प्रकाशित छ। यसै गरी सङ्कलित समालोचना नामक समालोचनात्मक किताब पनि उहाँले प्रकाशनमा ल्याउनु भएको छ। यसै गरी कोहलपुरको एउटा शैक्षिक धरोहरको रूपमा रहेको, कोहलपुरमा उच्च शिक्षाको एउटा उत्तम थलोको रूपमा रहेको बागेश्वरी बहुमुखी क्याम्पसमा उहाँले लामो समयदेखि प्राध्यापन गर्दै आउनुभएको छ र कक्षा 11, 12, त्यसै गरी स्नातक तहमा अध्ययन हुने विभिन्न पुस्तकहरू पनि उहाँले प्रकाशित गर्नुभएको छ। त्यसै गरी धरहराको बकपत्र नामक कविता सङ्ग्रह प्रकाशनको तयारीमा रहेको छ, त्यसको तयारी पनि गरिरहनु भएको छ। बाँकी कुरा म हाम्रो टक सोमा जानकारी गराउनेछु। कुराकानीको क्रममा धेरै धेरै धेरैभन्दा धेरै कुरा खोतल्ने प्रयास गर्नेछु। र आज हामीसँग अर्का वक्ताका रूपमा राष्ट्रिय परीक्षा बोर्डमा शाखा अधीक्षकमा उहाँ कार्यरत हुनुहुन्छ भगवान दास यादव। उहाँ पेसाले शिक्षा क्षेत्रमा भए पनि साहित्यमा पनि उत्तिकै रुचि राख्नुहुन्छ र विभिन्न भाषा साहित्यमा उहाँले लामो समयदेखि कलम पनि चलाउँदै आउनुभएको छ र फिल्मी क्षेत्रमा पनि उहाँको संलग्नता छ। उहाँले विभिन्न फिल्महरूमा आफ्नो भूमिकाहरू निर्वाह गर्नुभएको छ। उहाँको चाहिँ अवधी, नेपाली र अङ्ग्रेजी भाषाको तीनवटा भाषामा एउटा शब्दकोश प्रकाशित छ र भाषा साहित्यमा विशेष गरेर उहाँले कलम चलाउँदै आउनुभएको छ। बाँकी कुरा म उहाँसँग कार्यक्रममा नै गर्नेछौँ। हामी शिक्षा र साहित्यको अन्तरसम्बन्ध के छ र शिक्षा र साहित्यलाई एक अर्कासँग कसरी जोड्न सकिन्छ र साहित्य र शिक्षाका माध्यमबाट समाज विकासका लागि र त्यसै गरी नयाँ साहित्यकार जन्माउनको लागि अथवा भाषाको संरक्षणका लागि चाहिँ हामीले साहित्य र शिक्षाको माध्यमबाट कसरी काम गर्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ र बिचबिचमा केही साहित्यहरू पनि जोड्नेछौँ हामी, किनभने सबै साहित्यिक पृष्ठभूमिको सरहरू हुनुहुन्छ, आजको वक्ताहरू हुनुहुन्छ। म सुरुमा डाक्टर रिजाललाई सोध्न चाहन्छु, तपाईँ बाल्यकालदेखि अथवा युवा अवस्थामा र अहिलेको अवस्थासम्म हेर्दाखेरि लामो समयदेखि साहित्यमा कलम चलाउँदै आउनुभएको छ। लेख्नुपर्छ अथवा म लेख्छु भन्ने अनुभूति कहिलेबाट भयो? कसरी तपाईँको लेखन यात्रा सुरु भयो अलिकति बताइदिनुहोस्।
धन्यवाद शुभकरजी, हामीलाई यति राम्रो एउटा संवादको स्थल जुराइदियो कोहलपुर उद्योग वाणिज्य सङ्घ र हाम्रा साहित्यिक मित्र पूर्णिमाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ कपिलजीलाई विशेष धन्यवाद। र शुभकरजीको यो जहाँसम्मको प्रश्न छ साहित्यको अभिरुचि र सिर्जना यात्रा कसरी अगाडि बढ्यो भन्ने, म खासमा चाहिँ प्युठानको हंसपुरमा जन्मिएको हुँ। मेरो पारिवारिक वातावरण, म एउटा बाहुनको छोरो होइन। घरमा हजुरबुवाले खास गरी गीता, रामायण, महाभारत जस्ता ग्रन्थहरू, उहाँ चाहिँ एउटा नाम कहलिएको पण्डित हुनुहुन्थ्यो, ईश्वरी प्रसाद उपाध्याय, अहिले स्वर्गवासी भइसक्नुभयो 46 सालमा। उहाँले घरमा बिहानभरि चाहिँ त्यहाँ पाठहरू गरिराख्नुहुन्थ्यो, साहित्यिक किताबहरू छन्दमा लय हाली हाली। एउटा त्यसबाट मलाई कतै चाहिँ त्यो साहित्यको बीज आयो कि भन्ने मलाई लाग्छ। त्यसपछि विद्यालय तहमा पढ्ने क्रममा अब म पढाइमा अलिक टाठो थिएँ, मान्छे सानो सानो भए पनि, अनि विद्यालयमा राखिएका पाठ्यक्रमका पाठ्यपुस्तकका कविताहरू मलाई ती वाचन गर्नका लागि गुरुहरूले अगाडि सार्नुहुन्थ्यो। अनि त्यो वाचन गर्दा गर्दै कहिलेकाहीँ त्यतिकै उटपट्याङ जस्तो ढङ्गले कविताहरू पनि लेखिन्थे। त्यस कारणले मलाई ठ्याक्कै यति बेलै भन्ने त्यस्तो मिति त त्यति थाहा छैन, तर मेरो आधारभूत तहको अध्ययन सँगसँगै घरायसी वातावरणबाटै भनौँ साहित्यप्रति रुचि जाग्यो। र युवा अवस्थामा हुँदाखेरि अझ भनौँ बाल्यकालमै म त्यो 4-5 कक्षा पढ्ने बेलामा अलि नाच्ने गाउने उफ्रिने पनि गर्थेँ। विद्यालयले एउटा नृत्य प्रतियोगिताका लागि मलाई कतै सिलेक्ट गरेर अलि टाढाको विद्यालयमा पठाउँदै थियो। हामीहरूको घरमा फेरि अलि अनुशासन अलिक कडा हुन्थ्यो, त्यति टाढा जान मलाई चाहिँ दिइएन भनौँ तत्कालीन अवस्थामा। त्यसपछि चाहिँ म पढ्ने क्रममा चाहिँ विभिन्न विद्यालयहरू फेरि फेरि पढियो होइन। पछि जब म दाङको गङ्गा माविमा आएँ, 10 कक्षाको मेरो एसएलसी त्यहाँबाट हो होइन। त्यो नेपालीमा म अलिक टाठो भएको हुनाले गुरुले प्रायः चाहिँ अगाडि कुनै शब्दहरू अप्ठ्यारो पऱ्यो अथवा वाक्य बनाउनु पऱ्यो अथवा कविता वाचन गर्नु पऱ्यो भने अगाडि सारिहाल्ने, प्रतियोगिता भयो भने मैले नै अगाडि सार्ने। त्यसले गर्दाखेरि म त्यति बेला लेखिसकेको रहेछु जस्तो लाग्छ, किनभने विभिन्न प्रतियोगितामा म भाग लिन जान्थेँ, आफै लेखेर पनि जान्थेँ होइन। र आइए पढ्ने बेला मैले केही कविताहरू लेखेर प्रकाशन नै गरेको छु होइन। त्यहाँ प्रयास भन्ने पत्रिका महेन्द्र बाबु क्याम्पस दाङमा निस्किन्थ्यो, त्यसको सम्पादनको पाटो पनि मलाई अलिकति दिनुभएको थियो होइन। त्यसमा भित्ते पत्रिका पनि छापिन्थ्यो, गङ्गा माविमै पनि भित्ते पत्रिकामा मैले केही छपाएको हुनुपर्छ होइन। र त्यही 56 सालतिर हुनुपर्छ मैले एउटा अर्थ शीर्षकको कविता लेखेको थिएँ। त्यो कविता चाहिँ रेडियो नेपालको असल शासन भन्ने रेडियो नेपालको कार्यक्रम होइन मा एकाएक बिहान पर्थ्यो। म त्यति बेला आइए परीक्षा दिएर घरमा प्युठानकै घरमा भनौँ बसिराखेको थिएँ, विद्यालयमा शिक्षण पनि गर्थेँ। बिहानै असल शासन म नियमित सुन्थेँ, त्यो एकदमै राम्रो धुनसहित त्यसमा एउटा सुशासनका कुराहरू हुने होइन। त्यसमा मैले अर्थ शीर्षकको एउटा कविता पठाएको थिएँ, त्यो वाचन भयो। र त्यति बेला मेरो बुवा गाविस अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त्यो पत्रिका नै अलि पछि एक दुई हप्तापछि त घरमै पत्रिका लिएर आउनुभयो होइन, त्यो आफ्नै नाममा होइन। त्यो कविता देखेपछि एकदमै खुसी लाग्यो। तर औपचारिक साहित्यिक यात्रा भनौँ आइए पढ्ने बेलातिरबाट सुरु भएको हो, किनभने भित्ते पत्रिकाहरूमा त्यति बेला आएका थिए। अझ रेडियो नेपालबाटै आइसकेपछि त अब चाहिँ अझै धेरै केही गर्नुपर्छ भन्ने लाग्यो। त्यसपछि मैले ऐच्छिक नेपाली पढेको हुनाले त्यस्ता खालका अवसरहरू आउँदाखेरि विभिन्न प्रतियोगितामा भाग लिने अनि प्रतियोगितामा जित्ने पनि होइन, त्यसो हुनाले मेरो साहित्यिक यात्रा अगाडि बढ्यो जस्तो लाग्छ।
हामी थप विषयमा तपाईँसँग कुराकानी गर्ने छौँ। हामीसँग राष्ट्रिय परीक्षा बोर्डमा शाखा अधिकृतका रूपमा कार्यरत भगवान दास यादवजी हुनुहुन्छ। म भगवान दास यादवजीलाई पहिलो प्रश्न गर्न चाहन्छु, मोटामोटी रूपमा भगवान दास यादवलाई कसरी चिनाउनुहुन्छ? तपाईँको परिचयबाटै सुरु गरौँ।
ए धन्यवाद शुभाकरजी।
यो कार्यक्रम उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद दिए। पूर्णिमा साहित्यका पूर्व अध्यक्ष कपिल अर्यालज्यूलाई पनि धन्यवाद नदिइरहन सकिएन, उहाँले यो सहयोग गरिदिनु भयो। र डाक्टर पुष्करजी जो मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, उहाँप्रति पनि हार्दिक धन्यवाद छ। खास गरी अब यो पुष्करजीले भने जस्तै साहित्यप्रति रुचि जाग्नु र यो भित्रैबाट आउनुमा पारिवारिक पृष्ठभूमि जिम्मेवार छ।
हजुर हजुर
उहाँले भने जस्तै मेरो परिवारमा पनि हाम्रो चाहिँ बुवा, हजुरबुवा एउटा चाहिँ अवधि साहित्य, अवधि लोक साहित्य भनौँ अझ, अवधि लोक साहित्यको पारखी, उहाँहरू आफै पनि सर्जक र खास गरी गाउँघरमा लोकगीत, लोकगाथा आदि इत्यादि चाहिँ एकदम प्रचलनमा रहने र हामी चाहिँ सानै छँदादेखि मन दिएर सुन्ने, अनि त्यो एकदम वीरगाथाहरू हुने, त्यसमा माया प्रेमका कथाहरू हुने, अनि त्यो वीरगाथा सुन्दाखेरि हामी पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने, त्यो माया प्रेमका चाहिँ कथाहरू सुन्दाखेरि हो माया त यस्तो पो हुँदो रहेछ भन्ने हुने।
हजुर
र त्यसरी चाहिँ सानो छँदाखेरि त्यो स्पिरिट, त्यो प्रकारको एउटा चाहिँ फिलिङ जीवित त्यहाँ चाहिँ अङ्कुराएको जस्तो लाग्यो। र पछि अध्ययनको क्रममा अब क्लासहरूमा उहाँले भने जस्तै, अब डाक्टर साहबले भने जस्तै क्लासहरूमा चाहिँ अलिकति यसो चाहिँ पर्फर्मेन्स गर्ने क्रममा ल बाबु यसो चाहिँ एउटा कविता, ल एउटा चाहिँ निबन्ध अथवा कथा भन् भन्ने क्रममा चाहिँ यसो लेख्न थालियो। र धेरैजसो मौखिक कथाहरू, लोक कथाहरू जो चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमिबाट प्राप्त भयो, सुनेरै प्राप्त भयो, त्यहीबाट चाहिँ यो मभित्रको चाहिँ साहित्यिक यो अङ्कुरण भए जस्तो लाग्छ। र पछि उच्च शिक्षा हासिल गर्ने क्रममा रहरले गरिएको एक किसिमको चाहिँ साहित्यिक सिर्जना पछि गएर एउटा नैतिकता बोध पनि भयो, कर्तव्य बोध भयो।
हजुर
र यो एउटा चाहिँ सामुदायिक रूपमा, एउटा वर्गको रूपमा पनि आवश्यक छ भन्ने किसिमको एक किसिमको अध्ययन पश्चात विभिन्न विद्वानहरूलाई पढिसकेपछि त्यसले चाहिँ अलिकति हामीलाई प्रेसर गर्यो भनौँ न, एक किसिमको चाहिँ दबाब दियो, पढेपछि केही लेख्नुपर्छ, केही गर्नुपर्छ समाजको लागि, देशको लागि भन्ने हिसाबले चाहिँ एउटा नैतिकता बोध भएर पनि साहित्यतिर लाग्यो। र अब साहित्यिक यात्राको क्रममा पहिले चाहिँ विभिन्न कलाकारिताहरू सरले भनिहाल्नुभयो, नाटक आदि इत्यादिमा पनि कलम चलाइयो, अभिनय गरियो र नृत्यदेखि लिएर कवितादेखि लिएर गाउँघरमा अझै पनि हामी कहाँ कस्तो छ भने अवधि साहित्य, अवधि लोकगाथा, अवधि कला नाटकहरू, लोक नाटकहरू अझै पनि प्रचलनमा छ। र गाउँघरमा हामी चाहिँ यो रामायणहरू होइन, यो कृष्ण लीलाहरू, यो महाभारतका दृश्यहरू, यी चिजहरू चाहिँ सानै छँदादेखि चाहिँ अभिनय गर्ने आदि इत्यादि हुने गर्थ्यो। त्यही नै मुख्य रूपमा चाहिँ मलाई यस साहित्यप्रति, अझ खास गरी भाषिक साहित्यप्रति, अवधि साहित्यप्रति अझ चाहिँ अभिप्रेरित गरेको हो। र अहिले एउटा चाहिँ भाषिक अभियानमा छौँ। पर्सनल रूपमा भन्नुपर्दा अहिलेसम्म लेखिएको कृति भनेको एउटा उपन्यास लेखियो अवधराम भनेर, अवधि उपन्यास, र एउटा नाटक सङ्ग्रह पनि लेखेँ, रामदयाल भनेर एउटा नाटक सङ्ग्रह भनेर अवधि भाषामै लेखिएको छ। र पुष्कर सरले भने जस्तै यो गजल सङ्ग्रह चाहिँ धेरै पहिले सानो छँदादेखि तपाईँको विद्यालय तहको शिक्षा, उच्च शिक्षा आर्जनको क्रममा त्यो सङ्ग्रहित छ, प्रकाशित चाहिँ हुन सकेको छैन। त्यो सुरुमा रहरले लेखेका कुराहरू अब चाहिँ चेन्ज गर्नुपर्छ अलिअलि, त्यसलाई अलिकति मिलाउनुपर्छ कि भन्ने लागेर त्यतिखेर र प्रकाशित गरेको भए भइहाल्दो रहेछ, त्यतिखेर गरिएन, अहिले चाहिँ यो अलि उपयुक्त हुन्न कि भन्ने जस्तो लाग्ने।
हजुर।
त्यसो हुनाले ती चाहिँ प्रकाश उन्मुख छन्। यही नै भनौँ अहिले।
म हाम्रो विषयवस्तु नै साहित्य र शिक्षाको अन्तरसम्बन्ध के छ भन्ने विषयमा म आउने नै छु। म डाक्टर रिजाललाई सोध्न चाहन्छु, डाक्टर तपाईँ कोहलपुरमा बसेर आफ्नो साहित्यिक कर्म र त्यसै गरी आफ्नो शिक्षण पेसा पनि अँगाल्दै हुनुहुन्छ। अहिले हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान जो पश्चिम नेपालको एउटा साहित्य उन्नयनमा, साहित्यलाई विकास गर्नको लागि लामो समयदेखि क्रियाशील एउटा प्रतिष्ठान छ, त्यो प्रतिष्ठानको नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान छोटोमा यसको स्थापनाको पृष्ठभूमि र अहिले यसले खास कुन कुन कुराहरूलाई प्राथमिकता दिएर काम गरेको छ त्यो छोटोमा बताइदिनुहोस्।
धन्यवाद कपिलजी। अब कोहलपुरका लागि त पूर्णिमा त्यति अपरिचित संस्था भएन, त्यही पनि पृष्ठभूमिको कुरा गर्दाखेरि कोहलपुरमा 57 सालतिर पूर्णिमा साहित्य समाज भन्ने एउटा साहित्यिक संस्था थियो। धर्म केसी जो अहिले क्यानाडामा हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यो संस्था खुलेको रहेछ। त्यसलाई सागर गैरीज्यू, महानन्द ढकालज्यू लगायतका तत्कालीन शङ्कर असाङ, प्रितम राज भण्डारी, त्यस्तै गरेर रविन्द्र रेग्मी जो अहिले डाइनामिक कलेजको प्रिन्सिपल हुनुहुन्छ लगायतका अग्रजहरूले त्यो संस्था खोलिसकेपछि विभिन्न किसिमका साहित्यिक गतिविधिहरू भएको रहेछ। र त्यसको सुनौलो सुरुवाती पृष्ठभूमि कस्तो देखिन्छ भने पूर्णिमा पत्रिका जुन हामीले अहिले पनि निरन्तर प्रकाशित गरिरहेका छौँ, नेपालको यो पश्चिम नेपालकै एउटा पोलियो कवि श्यामलले त्यो पत्रिकाको विमोचन गर्नुभएको रहेछ त्यो जमानामा। त्यसपछि त्यो संस्थाले केही पत्रिकाहरू आफ्ना नियमित कार्यक्रमहरू सञ्चालन गर्दै आएको र पछि केही अलिकति सक्रिय जनशक्तिको अभावमा भनौँ अथवा चाहिँ सबै आफ्नो व्यस्तताका कारणले त्यति सक्रिय हुन सकेको पाइनँ। म 2064 सालमा खास गरी सुरुमा महेन्द्र क्याम्पस नेपालगञ्जका लागि मास्टर डिग्रीमा नेपाली पढाउने भनेर आएको शिक्षक हुँ।
हजुर
तर मलाई अब आफ्नो अनुकूलताका लागि, रोजगारीको सुरक्षाका लागि मैले कोहलपुर रोजेँ होइन।
हजुर
र मङ्सिरदेखि भनौँ, मङ्सिरको 4देखि मेरो नियुक्ति छ। जब म बागेश्वरी भूमि क्याम्पसमा आएँ, आउने बित्तिकै सागर गैरीजीले मलाई पूर्णिमाका केही अङ्क पत्रिकाहरू दिनुभयो। अनि त्यसको यसो हेर्दा पृष्ठभूमि हेरेँ, त्यसको भूमिकाहरू हेरेँ र त्यसको योगदानहरू हेर्दाखेरि अहिले यस्तो संस्थालाई त फेरि चलाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यति बेला चाहिँ तुलसीराम स्मृति प्रतिष्ठान भनेर जो अहिले प्राज्ञ हुनुहुन्छ हाम्रा पूर्व अध्यक्ष महानन्द ढकालज्यू, उहाँसँग एउटा तुलसीराम उहाँले आफ्नो बुवाको स्मृतिमा एउटा प्रतिष्ठान खोल्नु भएको रहेछ, जसबाट पुरस्कार पनि दिइने रहेछ, त्यो छुट्टै थियो। त्यस्तै गरेर सुनाखरी भन्ने एउटा साहित्यिक समूह थियो। कपिलजीले गजल साँझ भनेर चाहिँ साँझ साँझ हामी चौरमा बसेर गजलहरू सुन्ने सुनाउने गर्थ्यौँ।
हजुर
अनि यस्ता तिन चारवटा साहित्यिक संस्थाहरूलाई अब यो छुट्टा छुट्टै गरेर चल्दैन, अब एकै ठाउँ गरौँ न भन्ने किसिमको सल्लाह भयो र त्यसलाई नामाकरण गर्ने क्रममा के राख्ने के राख्ने भन्ने भयो। अनि मैले नै अलिकति अगुवाई जस्तो गरेर भनौँ, पूर्णिमा साहित्य प्रतिष्ठान राखौँ, समाज पनि भएन, पूर्णिमा अलि चलेको अलि स्थापित संस्था पनि भयो, यसमा पुरस्कारका रूपमा तुलसीराम स्मृति पुरस्कार पनि राखौँ, गजल साँझको त्यो गजलका कार्यक्रमहरू पनि राखौँ भन्ने किसिमको सबैको सल्लाहबाट अनि सुनाखरीका हाम्रो बेगम निश्चल, मनबहादुर विक होइन, उहाँहरू पनि आउनुभयो र त्यसरी संस्था बनाइयो। र त्यसको अध्यक्षका रूपमा हामीभन्दा अलिकति उमेरले पनि सिनियर होइन, साहित्यमा पनि अलि पुरानो समयदेखि सक्रिय व्यक्तित्व महानन्द ढकालजीलाई अध्यक्ष बनाइयो। त्यति बेला मलाई चाहिँ उपाध्यक्ष भनेर मलाई र प्रदीप भट्टराईजी जो अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, हामी दुईटा चाहिँ उपाध्यक्ष बस्यौँ, कपिलजी सचिव हुनुभयो। यसरी चाहिँ हामीले त्यो संस्थालाई सुरुवात गरेका थियौँ। त्यति बेला संस्थाको आर्थिक अवस्था एकदमै कमजोर थियो, कार्यक्रमहरू गर्न पनि गाह्रो हुने। अनि हामीले के भन्यौँ भने ल विशिष्ट सदस्यको ऊ राखौँ, क्लज राखौँ भनेर हामीहरू आफूसँगै रहरले, अब साहित्यकारहरूसँग साहित्यिक खर्च गर्ने पैसा त हुँदैन, अनि केही पैसाहरू थप उठाएर हामीले त्यसलाई चाहिँ अगाडि बढायौँ।
हजुर
र पूर्णिमाका गतिविधिहरूले नै यसलाई आफै स्थापित गर्दै गर्दै लगे। अनि म दुई कार्यकाल उपाध्यक्ष, एक कार्यकाल सचिव भएँ। पछि नेतृत्वमा महानन्द सर, पछि कपिलजी आउनुभयो। अनि त्यति बेला हामीले एउटा राम्रो प्रतिष्ठित योजना बनाएका थियौँ, कोहलपुरमा एउटा नाट्यशाला बनाउनुपर्छ, पूर्णिमाको आफ्नै भवन बनाउनुपर्छ भनेर नगरपालिकासँगको समन्वयमा हामीले केही जग्गा पनि पाएका थियौँ। पछि अब त्यो अलि आर्थिक हिसाबले लगानीका हिसाबले अलि ठुलो हाम्रो लागि भनौँ जस्तो योजना भयो, तर विभिन्न मन्त्रालयहरूमा कपिलजी धेरै धाउनुभयो र मन्त्रालयका बजेट तत्काल रिलिज नहुने अब अहिले पनि समस्या छ र साहित्यलाई कति लगानी गर्ने, कति छिटो लगानी गर्ने भन्ने उहाँहरूको ध्यान पुगे पनि तत्कालै त्यो कार्यान्वयन हुन सकेन। र अहिले पनि कोहलपुर नगरपालिकाले हामीलाई एउटा जग्गा छुट्याइदिएको छ। हामीले त्यसलाई चाहिँ भोगाधिकारको एउटा कुनै पत्र दिनुहोस्, हामी त्यहीँ केही नभए ट्रस्ट गराउँछौँ भनेर चाहिँ माग गरिराखेका छौँ। मेयर साहब सकारात्मक नै हुनुहुन्छ त्यसमा। र बिचमा फेरि एउटा हल्ला पनि कस्तो आयो भने ल यो जग्गा त नगरपालिकाले लिइसक्यो रे भन्ने जस्तो कुरा पनि आयो। म आइसकेपछि त्यसरी लिन मिल्दैन भनेर हामीले त्यसलाई तारबार गर्ने काम गऱ्यौँ। हाम्रो यो यहाँ मौसम विभागको अफिस छ, त्यसको नजिकै एउटा जग्गा छुट्याइएको छ। अनि त्यसलाई हामी तारबार गऱ्यौँ, तर त्यो समुदायमा साहित्यप्रतिको अभिरुचि नभएर वा कसरी हो, ती तारबार हामीले लगाएका पिलरहरू भनौँ न, रुपे रुपे उठाएर गरेका ती सबै भत्काइए। हामीले केही बिरुवाहरू पनि लगायौँ, श्रम शिविर नै चलाएर 2 दिन मैले श्रम शिविर भनेर त्यसरी चलाएको थिएँ। र अहिले पनि हामी त्यो भवन थोरै सानो भयो भने हामीलाई धेरै चाहिँदैन, थोरै जग्गा, र त्यसमा चाहिँ ट्रस्ट नै राखेर भए पनि हाम्रा कार्यक्रमहरू हलमा गर्दा महँगा हुने गर्छन् होइन भन्ने किसिमले हामीले चाहिँ त्यो पहल गरिराखेका छौँ। र पछिल्लो समयमा जब म आएँ पूर्णिमामा आइसकेपछि मैले दुईवटा नयाँ कार्यक्रमका रूपमा, एउटा क्याफे कविता, एउटा सङ्घर्ष सङ्घर्ष, पुराना कार्यक्रम त छँदैछन्, नियमित स्रष्टा भेटघाट, पुस्तक विमोचन, पुस्तक प्रकाशन, पत्रिका प्रकाशन होइन, विभिन्न विमर्शहरू होइन, कार्यक्रमहरू त छँदैछन्। त्योभन्दा थप अलि नयाँ पुस्ताका सशक्त कविहरूका लागि क्याफे कविता त्यो निकै लोकप्रिय भएको छ, यहाँले पनि सुन्नुभएको छ है। र अलिकति स्थापित पुराना स्रष्टाहरूका लागि हामीले सङ्घर्षबाट खारिएर अथवा सँगसँगै सङ्घर्ष गरेर स्थापित भइसक्नुभएका स्रष्टाहरूका लागि हामीले त्यो खालका कार्यक्रम गरेका छौँ। हिजो अस्ति नै भर्खर पनि अघि कपिलजीले पनि सुरुमा परिचय गराउने क्रममा गोरखापत्रले देशका एकदमै चलायमान साहित्यिक संस्था 5वटा नाम लिँदाखेरि पूर्णिमा परेको थियो त्यसमा होइन।
एकदम
त्यो भनेको हाम्रा कामहरूले हो। र यहाँ हामीले अरू केही आर्थिक, मैले अघि पनि भने हाम्रो अवस्था अहिले पनि हामी झोलामै छौँ होइन, भए पनि हाम्रा स्रष्टाहरू, हाम्रा कोहलपुरका साहित्यिक मन, यहाँहरू जस्तै सञ्चारकर्मीहरूले चाहिँ हामीलाई माया गर्नुहुन्छ।
एकदम।
त्यो मायाका बलमा हामी बलिया बलिया कार्यक्रमहरू गर्छौँ। हिजो मात्रै हामीले मुकुर भन्ने कथा सङ्ग्रह, लघुकथा सङ्ग्रह विमोचन गऱ्यौँ। अस्ति बिहानै इटहरी धरानबाट एउटा ठुलो साहित्यिक समूह आएको थियो, एक गाडी नै, एक बस नै होइन, उहाँहरूसँग एउटा साहित्यिक अन्तर्क्रिया गऱ्यौँ।
हजुर।
उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यति बेला पाल्पामा कार्यक्रम गऱ्यौँ, त्यसपछि कोहलपुरमा गर्नै पर्छ भनेर हामी यहाँ आयौँ, अब चाहिँ एकैचोटि मयौँ गरेर जाने हो भन्नुभयो। त्यो एउटा हामीलाई पत्याउने विश्वास गर्ने कुरा नि त होइन, त्यसबाट चाहिँ खुसी पनि लाग्छ।
हुन्छ, हामी साहित्यिक बसाइ पनि छ, हामी अलिकति केही साहित्य पनि जोड्नेछौँ। म भगवान दास सरलाई सोध्न चाहन्छु, जस्तो तपाईँ विशेष गरेर अवधि भाषा साहित्यमा आफ्नो कलम चलाउनुहुन्छ होइन, त्यस्तो साहित्य सिर्जना अथवा साहित्यिक गतिविधि गर्दाखेरि मातृभाषा र समग्रमा नेपाली भाषा मध्ये तपाईँलाई यो दुईटा बिचको अन्तर सम्बन्ध अथवा साहित्य सिर्जना गर्दाखेरि चाहिँ कुन भाषामा बढी कम्फर्ट हुन्छ, के छ यसमा? तपाईँले जस्तो अङ्ग्रेजी भाषामा पनि शब्दकोश निकाल्नु भएको छ, के छ यसमा?
एकदम सरल छ। यसमा के छ भने मातृभाषाबाटै सुरुवात हुन्छ, किनभने हामीले देख्ने सपनाहरू, हामीले हाँस्ने कथाहरू, हामीले सोच्ने कुराहरू त आफ्नो मातृभाषामै हुन्छ। हामीले सपनाहरू मलाई लाग्छ अरू भाषामा अपवाद बाहेक देख्दैनौँ होला। अझै पनि मलाई स्मरण छ, हामी चाहिँ सानो छँदाखेरि एउटा छुट्टै घर थियो र अहिले चाहिँ छुट्टै घरमा छौँ, एउटा अर्को नयाँ घर बनाएर त्यहाँ बस्छौँ। सपनाहरू देख्दाखेरि त पुरानो घर आउँदो रहेछ कि, पुरानो घरको स्मरण आउँछ। त्यो सबै चाहिँ सानो छँदाखेरिको क्रियाकलापहरू कहिलेकाहीँ यदि सपनामा आयो भने त्यो नयाँ घरको आउँदो रहेनछ, त्यो पुरानोको आउँदो रहेछ। त्यसो हुनाले यो एकदम सरस कुरा हो, तपाईँको चाहिँ मातृभाषामा सहज हुन्छ। तर अब त्यसका आफ्नै चुनौतीहरू छन्, मातृभाषाका आफ्नै समस्याहरू छन्। अब तपाईँको डायलेक्टका समस्याहरू होला होइन, विभिन्न चाहिँ भाषिक भाषिकाहरूका समस्याहरू होलान्, मानकका समस्या होलान्। र एउटा चाहिँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा स्थापित हुनको लागि मातृभाषाले मात्रै नपुग्ने पो हो भन्ने पनि होला होइन।
हजुर।
त्यसो हुनाले सहज मातृभाषामा भए तापनि राष्ट्रिय पहिचान बनाउनको लागि राष्ट्रिय भाषा अथवा नेपाली भाषा भनौँ न त, संविधान त सबै राष्ट्रिय भाषा नै हो मातृभाषा पनि।
हजुर।
र अझै चाहिँ तपाईँको अङ्ग्रेजी भाषाहरू पनि छ। अब विभिन्न भाषिक आन्दोलनहरूलाई हेर्दाखेरि हामी त अब नेपालको साहित्यिक यात्रालाई खालि नेपालकै मात्रै हेरेर पुग्दैन, त्यसको चाहिँ अन्तर्राष्ट्रिय स्तरका अभ्यासहरू प्रयासहरूलाई हेर्नै पर्छ। विभिन्न चाहिँ आन्दोलनहरू भए साहित्यमा होइन, शिक्षासँग जोडिएका आन्दोलनहरू तमाम भए। आन्दोलन भन्दै गर्दाखेरि अब तपाईँको चाहिँ सडकमा गएर झन्डा चाहिँ उचाल्नै पर्ने अथवा चाहिँ जिन्दाबाद मुर्दाबाद भन्नै पर्ने अवस्था त भए पक्कै पनि होइन। साहित्यमा आफ्नै किसिमका लेखाइका आन्दोलनहरू हुन्छन्, विचारका आन्दोलनहरू हुन्छन्। त्यसो हुनाले यो भाषिक आन्दोलनहरू जब भए त्यतिखेर विश्व इतिहासमा, विश्व साहित्यमा चाहिँ 1960 पछिका दशकमा तपाईँको यो भाषाभाषी अथवा चाहिँ जो यो मार्जिनलाइज भन्छ नि जसलाई, तपाईँको चाहिँ मूल धारमा नभएका साहित्यकारहरू, साहित्यिक कृतिहरू, तिनीहरू चाहिँ एक किसिमको आन्दोलन गरेपछि यी मातृभाषीहरू अथवा चाहिँ यो जनजाति आदिवासी आदिहरूले पनि आफ्नो भाषामा लेख्नुपर्छ, आफ्नो भाषाको जगेर्ना गर्नुपर्छ। र विद्वानले भन्नुभएको थियो, तपाईँको चाहिँ कुनै समुदायको संस्कृतिलाई चाहिँ सकिदिने हो, उसको भाषालाई सकिदिने हो भने उसको पहिचान सकिन्छ।
एकदम।
र यदि तपाईँ आफ्नो पहिचान जोगाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो भाषा जोगाउनु पर्यो, आफ्नो संस्कृति जोगाउनु पर्यो है। त्यसो हुनाले आफ्नो भाषा र संस्कृति जोगाउन सक्नुभयो भने तपाईँको पहिचान जोगिन्छ। यसको लागि आफ्नो भाषामा लेख्नुहोस्, आफ्नो भाषाको साहित्यलाई अगाडि बढाउनुहोस्, संस्कृतिलाई जोगाउनुहोस्। त्यो त अनिवार्य सत्य हो र यो त हिजोको दिनमा प्रुफ भइसकेको होइन, प्रमाणित भएको सत्य हो। त्यसैले हामी फलो मात्रै गर्ने, हामीले अनुसरण मात्रै गर्ने।
हस्, हामी कोहलपुर महोत्सवमा यो विविध विषयमा विचार मन्थन गर्ने थलोको रूपमा यो टक शो कार्यक्रमको सञ्चालनमा छौँ। हामीले आज साहित्य शिक्षाको अन्तरसम्बन्ध के छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ। हामीसँग हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर पुष्कर रिजाल पुष्प हुनुहुन्छ। त्यसै गरी साहित्यकार तथा राष्ट्रिय परीक्षा बोर्डमा शाखा अधिकृतको रूपमा कार्यरत भगवान दास यादवजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। दुईजना एकदमै अग्रज साहित्यिक व्यक्तित्व हुनुहुन्छ। अलिकति हामी यो बसाइलाई अलिक चिसो चिसो पनि छ, यो बसाइलाई अलिक न्यानो न्यानो बनाउन चाहन्छु। के छ सर, हाम्रो पुष्कर सरलाई एउटा साहित्य वाचनका लागि अनुरोध गर्छु। हाम्रो सरसँग पनि छ भने तयारी गर्नुहोला।
ल, धन्यवाद सुभाषजी। मैले भने मेरो खास साहित्यिक कृतिगत उपस्थिति गजलबाट भयो। पहिलो गजल सङ्ग्रहका रूपमा 65 सालमा मैले गजल सङ्ग्रह गजल पुष्प भनेर ल्याएँ। त्यसका गजलहरूका आफ्नै बान्की, अघि सरले भने जस्तो, भगवान सरले भने जस्तो के कति राम्रा भए अहिले आफूले चित्त बुझ्छन् कि बुझ्दैनन्, मलाई असाध्यै माया लाग्छन्। र यो सबैभन्दा पछिल्लो समयमा मैले लेखेको गजल, त्यसका त त्यो सङ्ग्रहका त अहिले मलाई पुरै पुरै याद छैन। त्यो सङ्ग्रह पनि लगभग मसँग एउटा दुईवटा प्रति होला, त्यो पनि कहाँ छ होइन, खोज्नुपर्ने स्थिति छ, रिप्रिन्ट गर्नुपर्ने। एउटा पछिल्लो गजल जो चाहिँ शिक्षासँग सम्बन्धित छ है, यो गजलमा वाचन गरौँ है त।
हस्, हस्।
एउटा टुकी बाल्न सकौँ मैले आजैदेखि शिक्षाको ज्योति, एउटा टुकी बाल्न सकौँ मैले आजैदेखि, बाबु नानी पढ्न सिकुन् अहिले आजैदेखि। एउटा टुकी बाल्न सकौँ मैले आजैदेखि, साना साना जुनकिरिनी अँधेरीलाई चिर्छन्। प्रयास हामीले ठुलो गर्नु पर्दैन। साना साना जुनकिरिनी अँधेरीलाई चिर्छन्, यो अँध्यारो हट्ला ज्योति फैले आजैदेखि, एउटा टुकी बाल्न सकौँ मैले आजैदेखि, यो अँध्यारो हट्ला ज्योति फैले आजैदेखि। ज्ञानीलाई ज्ञानको सुख, ध्यानीलाई ध्यान, ज्ञानीलाई ज्ञानको सुख, ध्यानीलाई ध्यान, सुनौलो ज्ञान खोज्न हिँडौँ पहिले आजैदेखि, एउटा टुकी बाल्न सकौँ मैले आजैदेखि, बाबु नानी पढ्न सिकुन् अहिले आजैदेखि। नेपाल हाम्रो हिरा जस्तो चिन्नु जान्नु छैन, नेपाल हाम्रो हिरा जस्तो चिन्नु जान्नु छैन, कस्तुरीले बिना चिन्ला कहिले आजैदेखि, एउटा टुकी बाल्न सकौँ मैले आजैदेखि, बाबु नानी पढ्न सिकुन् अहिले आजैदेखि। पुष्प पुष्प हुन् यी नानी बाबु फुलाइदिनु माली, पुष्प हुन् यी नानी बाबु फुलाइदिनु माली, कापी कलम थमाउनु आफैले आजैदेखि, कापी कलम थमाउनु आफैले आजैदेखि, एउटा टुकी बाल्न सकौँ मैले आजैदेखि, बाबु नानी पढ्न सिकुन् अहिले आजैदेखि। धन्यवाद।
निकै नै सुन्दर गजलका लागि धेरै धेरै धन्यवाद। हामी आजको मुख्य विषयवस्तुमा फोकस गर्छौँ। म भगवान दास सरलाई सोध्न चाहन्छु, साहित्य र शिक्षाको अन्तर सम्बन्ध के छ र यी दुईटा विषयको अन्तर हुनाले हामीले समाजमा अथवा अबको नयाँ पुस्तालाई अथवा हाम्रो सिङ्गो समाजलाई अथवा राष्ट्रलाई के दिन सक्छ, यसको अन्तरसम्बन्धको विषयमा अलिकति जानकारी गराइदिनुहोस्, के छ यसको सम्बन्ध र यसको भूमिका?
धन्यवाद। पक्कै पनि साहित्यिक आन्दोलनलाई हेर्दाखेरि हामीले के चाहिँ बुझ्यौँ भने साहित्यलाई हेर्ने दृष्टिकोण विभिन्न छ। कहिले हामी चाहिँ साहित्य समाजमा जे देखिन्छ त्यही रूपान्तरित भएर साहित्यमा आउँछ। समाजमा जे घटना परिघटनाहरू हुन्छ त्यो चाहिँ ठ्याक्कै त्यस्तै किसिमका चाहिँ चिजहरू साहित्य बनेर आउँछ, कथा बनेर आउला, कविता बनेर आउला। फेरि चाहिँ के देख्छौँ भने होइन, भएकै चिजहरू त छँदैछ नि, दुःख छ त, साहित्यमा त आनन्द आउनु पर्यो, कल्पना आउनु पर्यो, जहाँ खुसी होस्, भएको दुःख त जहाँ छ छँदैछ नि। त्यसो हुनाले फेरि चाहिँ तपाईँको चाहिँ एउटा अर्कै अभियान आउँछ, एउटा अर्कै आन्दोलन आउँछ, जहाँ चाहिँ तपाईँ कल्पनावादमा जानुहुन्छ, स्वयं कल्पनामा जानुहुन्छ र रमाउन खोज्नुहुन्छ, होइन। फेरि अर्को आन्दोलन अभियान आउँछ, होइन होइन होइन, यसरी कहाँ हुन्छ? छन्दको कुनै चाहिँ विकल्प छ र है? जुन चाहिँ हाम्रो क्लासिकल साहित्यहरू छ त्यसको त विकल्प छैन नि, त्यसलाई चाहिँ पछ्याउनुपर्छ। छन्दभन्दा मिठो के हुन सक्छ र कवितामा, होइन? एउटा रुल जुन बनाएको छ, जुन नियम बनाएको छ, त्यसलाई फलो गरेर जानु पऱ्यो भन्ने आउँछ। र यो चिज शिक्षासँग नितान्त जोडिएको छ। म अहिलेको जुन शिक्षा आर्जन गर्ने, किनभने शिक्षा क्षेत्रसँगै आबद्ध भएको हुनाले हामीले देख्यौँ अहिलेको जुन बच्चाहरू छ, जो शिक्षा आर्जन गर्ने बच्चाहरू छ, बालबालिकाहरू हुनुहुन्छ, उनीहरूमा एक प्रकारको इमेन्स पोटेन्सियालिटी भन्छ, गजबको चाहिँ क्षमता छ, जो चाहिँ हामीसँग थियो थिएन म भन्न त सक्दैन, तर मैले चाहिँ हेरेर बुझेर के अनुभव गर्छु भने यी बच्चाहरूसँग एक गजब किसिमको चाहिँ क्षमता छ। त्यो चाहे शैक्षिक क्षमता होस्, चाहे उनीहरूको मानसिक क्षमता होस्, चाहे अरू विभिन्न चाहिँ जीवन र जगतलाई बुझ्ने क्षमता होस्, त्यो हामीले बच्चा बच्चीलाई सबैलाई होइन, केही होला न अपवादहरू त जहाँ पनि हुन्छ, त्यो क्षमतालाई हामी नजरअन्दाज गर्न सक्ने अवस्थामा छैनौँ। र अहिलेको शिक्षा पनि हिजोको शिक्षाको तुलनामा फरक छ। अहिले तपाईँको डिजिटलाइज जमाना छ है, अहिले सोसियल मिडिया छ, आइसिटीको जमाना छ, त्यसो हुनाले अहिले धेरै सहज छ र यो साहित्य सिर्जना पनि अत्यन्त सहज छ है, किनभने साहित्य र शिक्षा जोडिएको पाटो हो, एकअर्काको नितान्त अन्योन्याश्रित सम्बन्ध छ। हामी पढाउँछौँ, पढाउँदाखेरि साहित्य पढाउँछौँ, हामी सिक्छौँ, जीवन जगत सिकाउँछौँ है, जीवनमा चरित्र निर्माण सिकाउँछौँ, कसरी चाहिँ एउटा आदर्श व्यक्तित्व निर्माण गर्ने भन्ने सिकाउँछौँ र त्यो चिज साहित्यका माध्यमबाट सिकाउँछौँ, एउटा कोर्स बनाउँछौँ, कन्टेन्ट बनाउँछौँ। र आजको परिवेशमा हिजोको तुलनामा जुन आदर्शवाद थियो, जुन एक किसिमको चाहिँ हिजोको दिनको एक किसिमको परिवेश थियो, नितान्त बदलिएको छ र अहिले नितान्त आशा गर्ने ठाउँ छ। होला तपाईँको चाहिँ केही अपवादहरू होला, केही विसङ्गतिहरू होला, विकृतिहरू होला, समयसँगै आउँछ। तर म चाहिँ मेरो तर्फबाट हेर्दाखेरि एकदम सन्तोष गर्ने ठाउँ छु, खुसी व्यक्त गर्ने ठाउँमा छु कि यो बच्चाहरू, आजका बालबालिकाहरू, उनीहरूलाई हामीले चाहिँ असल शिक्षा दिँदा पक्कै पनि हामीले सोचेको भन्दा राम्रो चाहिँ परिणाम दिन सक्छौँ जस्तो लाग्छ मलाई।
म तपाईँसँग जोडिनेछु। हाम्रो डाक्टर पुष्कर रिजाल हुनुहुन्छ, जो तपाईँ साहित्य सिर्जनासँगै प्राध्यापनमा पनि आबद्ध हुनुहुन्छ होइन, एउटा साहित्यिक संस्थाको नेतृत्वमा पनि हुनुहुन्छ। जसो पूर्णिमा साहित्य प्रतिष्ठानले विभिन्न किसिमका विधामा रहेका पुस्तकहरू प्रकाशन गरिरहेको छ होइन, तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ। अहिलेको पुस्ता भनौँ होइन, यो नयाँ पुस्तामा चाहिँ साहित्यिक चेत कतिको देख्नु भएको छ र जो हामीले पुस्तक प्रकाशन पनि गरिरहेका छौँ, ती साहित्यले वर्तमान समाज प्रतिबिम्बित गरिरहेको छ कि छैन, अथवा वर्तमान समाजसँग हाम्रा साहित्यहरू मेल खाएका छन् कि छैनन्, यसैमा शिक्षा र साहित्यलाई कसरी जोड्न सकिन्छ होला, के छ?
धन्यवादजी सुभाषजी। हाम्रो कस्तो भने साहित्य, समाज, शिक्षा यी तिनवटा छ, यति नजिक छन्। म एउटा यो हाम्रो गाउँघरतिर ओदान भन्ने हुन्छ नि, माथि एउटा उसले रिङले जोडेको हुन्छ, तब आगो बल्छ कि। वास्तवमा हामी सबैको उद्देश्य के हो त भने असल समाज बनाउने, समाजलाई जागरुक बनाउने हो। समयको संवेदनालाई यदि नजिकबाट बुझाउने त्यस्तो क्षमता कसैले राख्छ भने के त्यो शिक्षकले राख्छ, जसबाट चाहिँ थुप्रै बच्चा बच्चीहरूलाई उसले ज्ञान भरेर अहिलेको समाज कसरी चलिराखेको छ, विगत समाज कसरी चलेको थियो, भविष्यको समाज कसरी चलाउने, त्यो ज्ञान गुण दिने भनेको गुरुहरू।
हजुर
त्यस्तै साहित्यकारहरूलाई के भनिएको छ भने जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। साहित्यकार एउटा समाजको यस्तो खतरा समालोचक हो, यस्तो गहिरो ढङ्गले बुझ्ने चिन्तक हो, होइन? त्यही भएर त हेर्नु न, जमानामा कहिले लेखिएको साहित्य त हो, हामीले रामायण महाभारत भन्छौँ अथवा भनौँ बाइबल भनौँ, त्रिपिटक भनौँ, यी सबै कथा त हुन्, साहित्य त हुन्।
हजुर, अहिले पनि एआईको जमाना आइसक्यो। एकदम।
तिनले विश्वलाई हल्लाइरहेका छन्, आफ्नो पकडमा राखिरहेका छन्। विभिन्न धर्मका नाममा हुन्, धर्मग्रन्थका नाममा हुन्, अथवा चाहिँ त्यस्ता जातक कथाका नाम। सरले अघि लोक साहित्यको कुरा गर्नुभयो, ती हाम्रो लोक प्रचलनमा चलेका साहित्यिक विषय हुन्। त्यो साहित्यको ठेक्का भनेको साहित्य लेख्ने साहित्यकार मेरो मात्रै होइन नि, साहित्यका सर्जकहरू त हाम्रा गाउँघरमा प्रत्येक घर प्रत्येक गाउँमा चाहिँ पढेका नपढेका सबै मान्छे छन्।
हजुर हजुर
उनीहरूले बुझेको समाज, उनीहरूले देखेको समाज त्यो अहिलेको मात्रै हुँदैन कि निकै पहिलेदेखि निकै पछिसम्मको हुन्छ। त्यस्तो तत्त्व द्रष्टा जस्तो लाग्छ क्या मलाई साहित्यकार भनेको। उहाँहरूले साहित्यलाई अहित हुने कुरा गर्ने त कुरै आएन, है।
हजुर
त्यस कारणले साहित्यको समर्पण समाजका लागि, समाजको लागि नै साहित्य चाहियो र समाजमै साहित्य हुर्किने फेरि त्यसको अन्योन्याश्रित सम्बन्ध त्यसरी छ। अघि सरले पनि भन्नुभयो साहित्य मार्फत हामीले शिक्षा दिन्छौँ, कथाबाट हामीलाई यसरी राम्रो काम गर्नु पर्दो रहेछ, नराम्रो काम गर्ने मान्छे यसरी चाहिँ एक दिन त्यसको भागीदार बन्दो रहेछ।
हजुर
निबन्ध त्यही भन्छ, कविता त्यही भन्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, त्यो हामीले सिकायो नि त त्यो, है।
हजुर
हो, त्यस कारणले साहित्य, शिक्षा र समाज यी एकदमै अन्योन्याश्रित छन्। र अर्को प्रश्न थियो हजुरको, अहिलेको पछिल्लो पुस्ता, नयाँ पुस्ता साहित्यप्रति कति अभिरुचि राख्छ, त्यसले अहिलेको समाजको साहित्य सिर्जना गर्न सक्छ कि सक्दैन?
हजुर
अहिलेको पुस्ता हामीभन्दा धेरै बाटो छ, धेरै चलाक छ, होइन? अब हामी प्रविधिमा कतिको अपडेट अद्यावधिक छौँ, हामीभन्दा धेरै अद्यावधिक उनीहरू छन्, होइन?
हजुर
र पढ्नका लागि मैले लेखेकै किताब पढ्नुपर्छ भन्ने छैन। मैले अहिले वाचन गरेको कविता सायद संसारको कतिवटा प्लेटफर्ममा आइसक्यो, होइन?
हजुर
किताबै पढेर मात्रै पढेको भन्ने त्यो एउटा जुन बुझाइ हो, त्यो अब चाहिँ हामी परिमार्जित गर्नुपर्छ। सामाजिक सञ्जालबाट पढोस्। अहिले सबैभन्दा ठुलो गुरु गुगल गुरु हो,
एकदमै। अहिले एआईको पनि जमाना आइसक्यो।
फेसबुकको जुगर गुरु हो, एआई गुरु हो, होइन?
हजुर
त्यो यति छिटो त्यसभित्रको इन्टेलिजेन्सी छ कि हुन त हामीले कमान्ड गर्ने हो, तर हामीले कमान्ड गर्दै गर्दाखेरि मैले कुरो बिर्सिन सक्छु, मैले भनेकै कुरो उसले सम्झाइदिन्छ, होइन?
हजुर
त्यस कारणले अहिलेका बच्चाहरू, अहिलेका हाम्रा विद्यार्थीहरू, हामी भन्यौँ त आइसिटी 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 धेरै भन्यौँ नि त, अब आइसिटी आयो, आइसिटी आइसकेपछि मलाई त एउटा डर के लाग्छ भने भोलि बिहान त्यो आइसिटीले तपाईँ हाम्रो मस्तिष्कलाई विस्थापित गरिदिने हो कि, हामी कति प्रयोग गर्ने, कुन मात्रामा प्रयोग गर्ने?
हजुर एकदम।
शिक्षामा आइसिटी भनेका छौँ, साहित्यमा आइसिटी भनेका छौँ, एआईले कति राम्रा राम्रा गायकहरूका रेकर्डलाई फ्लप लगाइसके, अस्ति अस्ति भाइरलै भयो, कति राम्रा राम्रा कविहरूका कवितालाई फ्लप पुग्यो कि भन्ने डर छ, होइन?
हजुर एकदम।
त्यस कारणले ती बच्चाहरू, अहिलेका विद्यार्थी भाइ बहिनीहरू धेरै लामो घुमेर हामीले जसरी पढेनन् होला, हामीले पढ भनेका पुस्तकका सबै पानाका सबै अक्षर पढेनन् होला, तर त्योभन्दा धेरै अद्यावधिक छन्।
हजुर
र उनीहरूलाई हामीले भन्नुपर्ने के हो भने त्यो ज्ञानलाई व्यवस्थित गर। तिम्रो अहिले औपचारिक शिक्षा कहाँनिर हो त्यसलाई पनि सम्हाल, आइसिटीको पनि प्रयोग गर र अहिलेको समयलाई चिन। र चाहिँ एउटा कुरा के रहेछ भने जति हामी जहाँसुकै पुगे पनि जब म मान्छे जस्तो मान्छे हुन्न भने यो समाजले मलाई गन्दैन।
हजुर एकदम।
हाम्रा नैतिकता, हाम्रा अनुशासन, हाम्रा चाहिँ मानवीय मूल्य, दया, माया, करुणा, ज्ञान, विवेक, यी कुराहरू चाहे मान्छे जतिसुकै ज्ञानी बनोस्, अन्तरिक्षमै घर बनाएर बसोस्, उसलाई त्यहाँ पनि चाहिन्छ, यहाँ पनि चाहिन्छ।
हजुर
एउटा मान्छे ज्ञानी भयो भने समाज ज्ञानी बन्छ, घर ज्ञानी बन्छ, देश ज्ञानी बन्छ। अहिले हाम्रो देशभरिका नेताहरूलाई लाग्ने विभिन्न किसिमको आरोप ज्ञानी भएन है, आचरणमा तिमीहरूको खराबी आयो भनेर गाली गरे त हो नि। खुरु खुरु काम गरिराखेको भए त कसले गाली गर्नु पर्छ? काम गर्ने मान्छेहरू पुनः पुनः अनुवादित भइरहेका छन् नि त। हो, साहित्यकारले यिनै कुराहरूको झापड हान्ने हो क्या, तपाईँहरू बिग्रिनु हो। सत्ताको जहिले पनि ऊ प्रतिपक्षी हुन्छ साहित्यकार, त्यहाँ गएर ठोक्छ, तपाईँ नै हो भ्रष्टाचारी भन्छ कि सिधै भन्न सक्ने आँट त्यो चाहिँ साहित्यकारले गर्छ।
जस्तो यसैमा म तपाईँलाई जोडिहालेँ, जस्तो हामी विभिन्न विधामा साहित्य लेख्छौँ होइन, हाम्रो उद्देश्य भनेको आफ्नो आत्मसन्तुष्टिका लागि, एउटा सन्देशको लागि र शिक्षाको लागि पनि हो। एउटा साहित्यले अथवा तपाईँले रचना गरेको एउटा रचनाले समाजलाई बदल्न सक्ने अथवा एउटा सन्देश दिन सक्ने, कसैलाई परिवर्तन गर्न सक्ने अथवा यो समकालीन समयलाई नै परिवर्तित गर्न सक्ने त्यस्तो शक्ति राख्छ साहित्यले? के छ?
राख्छ, राख्छ, एकदमै राख्छ। मैले यो किन दावाका साथ भन्न सक्छु भने तपाईँलाई डन्डाले कति दिन तर्साउँछ, तपाईँ झन् खतरनाक विद्रोही भएर निस्किनुहुन्छ होइन।
हजुर
तपाईँलाई सरकारले कति दिन प्रेसरमा राख्छ। नेपालमा 104 वर्षको राणा शासन ढल्यो, किन ढल्यो त भने कविहरूले साहित्यमा आन्दोलन गरेर हामी फेर्छौँ फेर्छौँ। आमाको सपना गोपाल प्रसाद रिमालले किन लेखेको त्यति बेला?
हजुर
आमाको सपनाले के भन्छ? आमा त्यो आउँछ र भन्दा आमा देश भएर के भन्छ? हो बा त्यो आउँछ, त्यो हुरी भएर आउँछ, आगो भएर आउँछ, पानी हिउँ जस्तो भएर आउँछ, त्यो छोइने भएर आउँछ। आयो, आयो नि त होइन।
हजुर
प्रजातन्त्र 7 सालमा आयो, पञ्चायत ढल्यो 30 सालमा हामीले हेऱ्यौँ नि सडक कविता क्रान्ति भनेर कविता आन्दोलन भयो होइन। आइएमएली आन्दोलन किन भयो? यी विभिन्न आन्दोलनहरूले हामी के देख्छौँ भने यदि विश्वलाई रिँगाइराखेको छ भने साहित्यले रिँगाएको। म त त्यो दावाका साथ किन भन्छु भने हाम्रा यी धर्मग्रन्थ सबै साहित्य हुन्, कल्पना हुन्, साहित्य नै हुन्।
हजुर
रामायण साहित्य हो, महाभारत साहित्य हो, कुरान भन्नुहोस्, बाइबल भन्नुहोस्, त्यहाँ कथा होला, कविता होला, पद्य होला, गद्य होला, त्यो छोडौँ, साहित्य हो। संसार यदि कसैसँग डराउँछ, घुम्छ, रिङ्छ भने साहित्य। हामीलाई त के चाहिएको छ? साहित्यकार भनेको अब मसँग विश्व डराउँदैन, त्यो म ढुक्क छु। कुनै एउटा साहित्यकार व्यक्तिसँग डराउँदैन। ती साहित्यिक रचनाहरूले अहिले होइन कि युग युग राख्छन् क्या। जस्तो हाम्रो समाज धर्मभन्दा बाहिर जाला त, विभिन्न जातका कुरा गर्छौँ, अघि सरले पनि कुरा गर्नु, हाम्रो व्यक्तिगत अस्मिता यदि छ भने संस्कारमा छ।
हजुर संस्कारमा भाषा।
त्यो संस्कार केले बचाउने हो त भन्दा हाम्रो लोक साहित्यले बचाउने हो, कल्चरले बचाउने हो, साहित्यले बचाउने हो, शिक्षाले बचाउने हो।
म तपाईँसँग फेरि पनि जोडिन्छु, हामीसँग भगवान दास सर हुनुहुन्छ। जस्तो हामीले शिक्षा र साहित्यको अन्तरसम्बन्धमै कुरा गरिरहेको छौँ। जस्तो हामी अहिले यहाँ जसरी गफ गरिरहेका छौँ, एउटा पुस्ता तपाईँहरूको छ, एउटा पुस्ता मेरो छ, त्योभन्दा पनि अर्को नयाँ पुस्ता छ होइन। तपाईँहरूले विद्यालय शिक्षा आर्जन गर्नुभयो, मैले पनि मेरो पुस्ताले शिक्षा आर्जन गर्यो र अहिलेको पुस्ताले पनि शिक्षा आर्जन गरेको छ। त्यो लगभग लगभग उस्तै उस्तै प्रकृतिको शिक्षा प्रणाली छ अथवा अहिले त्यो शिक्षा हामीले आर्जन गरिरहेका छौँ होइन। साहित्यका कुरा शिक्षालाई साहित्यसँग जोड्दाखेरि चाहिँ हामी जुन पाठ्यक्रम बनाएको छ, हामीले जुन पाठ्यक्रम अध्ययन गर्छौँ त्यो पाठ्यक्रममा साहित्यको विषय चाहिँ एकदमै न्यून, एकदमै रेयरली नै समावेश गरिएको हुन्छ होइन। यो समयक्रमसँगै विभिन्न परिवर्तनसँगै हामीले शिक्षा र साहित्यको अन्तरसम्बन्धमा कुरा गरिरहनु पर्दाखेरि जुन शिक्षा हामीले विद्यालय शिक्षा हामीले आर्जन गरिरहेको छौँ त्यसमा साहित्यलाई अझै हामीले ठुलो स्थान दिन सकिरहेका छैनौँ कि, अथवा त्यो अहिलेको परिप्रेक्ष्यमा त्यो आवश्यक छ कि छैन, हाम्रो शिक्षा प्रणाली कसरी अगाडि बढिरहेको छ, के छ यसमा अलिकति स्पष्ट पारिदिनुहोस्।
ठिक छ। हाम्रो चाहिँ अहिलेको पाठ्यक्रमहरू समय सापेक्ष अध्यावधिक भइरहेकै छन्। तपाईँले जिज्ञासा राखे जस्तै हिजोको पुस्ता, आजको पुस्ता र भोलिको पुस्ताको शिक्षण प्रणाली सार एउटै होला, तर पद्धतिहरू बदलिएको छ, कन्टेन्टहरू बदलिएका छन्। हामीले पढ्ने कुराहरू अहिलेका बच्चाहरूले पढिरहेको छैनन् है। कथा हामीले पढ्ने एउटा कथा आज अर्को कथा पढिरहेको होला, अर्को परिवेश बनाएको छ होइन, कथा त पढिरहेको छ है, साहित्य त छ, नभएको होइन, तर के छ भने समय सापेक्ष त्यहाँ चाहिँ अध्यावधिक गर्ने काम भएको छ।
कथा त पढिरहेको छ फेरि।
र साहित्यको पाटो पक्कै पनि यहाँले जिज्ञासा राखे जस्तो बच्चाहरूलाई चाहिँ नैतिकवान बनाउने, जिम्मेवार बनाउने। अब अहिलेको परिस्थितिमा त के छ भने जति धेरै सामाजिक रूपमा चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ नैतिकवान बनाउँछौँ, त्यसै गरी त्यो नेटिभिटी भन्छ कि यो चाहिँ तपाईँको यो अनलाइन आदि इत्यादिमा पनि एउटा इमान्दारी, एउटा नैतिकता देखाओस् भन्ने हिसाबको शिक्षा पनि बनाएको छ। कम्प्युटर चाहिँ तपाईँको अहिले पनि मन्त्रीज्यूहरूले अनिवार्य विद्यालयहरूमा लागू गराउनु भन्ने कुराहरू उठिरहेको छ। र अब यदि हुँदै गर्दा पनि केही समस्या छैन भन्ने कुरा पक्कै पनि होइन।
हामीले चाहिँ भोगेकै कुरा हो, देखेकै कुरा हो। एउटा चिज चाहिँ हामीले गम्भीरताका साथ उठाउनै पर्छ। त्यो के भनेपछि शिक्षकले अथवा चाहिँ समाजले विद्यार्थीहरूलाई एउटा चाहिँ सही गाइडेन्स है, एउटा राम्रो चाहिँ तपाईँको अभिभावकत्व, एउटा मार्गदर्शन चाहिँ दिइराख्नै पर्छ। जसरी तपाईँको एउटा स्वच्छन्द रूपमा बग्ने नदीलाई तारबार गर्नु भएन, तपाईँको चाहिँ तटबन्ध गर्नु भएन भने जताकतै चाहिँ क्षति गर्न सक्छ नि। त्यसै गरी एउटा राम्रो अनुशासनमा एउटा राम्रो मार्गदर्शनको तपाईँको तटबन्ध बनाउनु भयो अथवा चाहिँ एउटा रेखा बनाउनु भयो भने ती बच्चाहरू सही बाटोमा हिँड्न सक्छ, अन्यथा बरालिन सक्ने सम्भावना प्रचुर छ र हामी चाहिँ देखिरहेका हुन्छौँ। त्यसो हुनाले त्यो अभिभावक अथवा समाज अथवा शिक्षक, विद्यालय जोसुकै होस्, सबैको साझा जिम्मेवारी हो कि हाम्रा यी भविष्यका चाहिँ सन्ततिहरूलाई एउटा राम्रो मार्गदर्शन बनाउँ, एउटा राम्रो पथ निर्माण गरौँ, जसले गर्दा यी बच्चाहरू बरालिने अवस्था नआओस्। त्यो चाहिँ एकदम जिम्मेवारी हो, आजको समयमा खड्किएको कुरा हो।
अर्कोतिर हामी के अरे यो लोक साहित्यका र मातृभाषाका कुरा पनि गरेको थियौँ। पछिल्लो समय जस्तो मातृभाषामा नै पाठ्यक्रमहरू बन्ने र त्यही अनुसार नै विद्यालय स्तरमा पढाइ हुने एउटा प्रचलन पनि यो सङ्घीयतापछि विशेष गरेर त्यो बढ्दो क्रममा छ होइन। देशका पालिकाहरूले नै आफ्नै पाठ्यक्रम बनाएर अथवा सम्बन्धित क्षेत्रको मातृभाषालाई नै बढी प्राथमिकता दिएर त्यो पाठ्यक्रमहरू पनि अगाडि बढाइरहेको अवस्था छ होइन। यसमा तपाईँ एउटा शिक्षाको एउटा त्यो तहमा हुनुहुन्छ होइन, यो राज्यले नै देशव्यापी रूपमा चाहिँ मातृभाषालाई प्रमोट गर्नको लागि, मातृभाषालाई जीवित राख्नको लागि अथवा ती बालबालिकाहरूलाई आफ्नै भाषामा बढी पोख्त गर्नको लागि चाहिँ जसरी अभ्यास सुरु भएको छ, यो अभ्यासलाई अलिक प्रभावकारी रूपमा अथवा राष्ट्रव्यापी रूपमा अथवा व्यवस्थाकै रूपमा चाहिँ अगाडि बढाउन राज्यले के भूमिका खेल्नुपर्ला, कसरी काम गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। खासमा संविधान त 72को संविधानले स्पष्ट रूपमा उसको चाहिँ शिक्षा सम्बन्धी हकमा धारा 31 को अङ्गमा स्पष्ट भनेको छ। के भनेको छ भने हरेक समुदाय, हरेक नेपालीले आफ्नो भाषा संस्कृतिमा, आफ्नो चाहिँ मातृभाषामा शिक्षा पाउने हक छ, विद्यालय सञ्चालन गर्ने हक छ, होइन, पाठ्यक्रम बनाउने, लागू गर्ने सबै चाहिँ तपाईँको मौलिक हकमा स्पष्ट व्यवस्था गरेको छ। र यो के मान्नुपर्छ भने एउटा ठुलो भाषिक आन्दोलनकै रूपमा यसलाई लिनुपर्छ। विभिन्न चाहिँ कालखण्डमा मुलुकका चाहिँ भाषा साहित्यको अभियानमा लाग्नुभएका विभिन्न चाहिँ भाषिक यो चाहिँ योद्धाहरूको कारणले गर्दा पनि यो संविधान तह चाहिँ यो व्यवस्था भएको होला। र यो यस मानेमा चाहिँ सम्पूर्ण भाषाकर्मीहरू, भाषामा काम गर्ने साथीहरू, भाषाको लागि चाहिँ भाषाको बारेमा चिन्ता गर्नेहरूको लागि यो सुखद कुरा हो। अब यो एउटा राम्रो पक्ष हुँदै गर्दा पनि यसको कार्यान्वयन पक्ष चाहिँ निकै निकै नै चुनौतीपूर्ण छ। कार्यान्वयन पक्ष किन पनि चुनौतीपूर्ण छ? किनभने म आफै पनि 3 वर्ष एमएलई शिक्षामा काम गरेँ, होइन, अवधि भाषाको पाठ्यक्रम बनाइयो र यसलाई लागू पनि गरियो। कपिलवस्तु जिल्लामा एवं बाँके जिल्ला पनि राम्रो चाहिँ अवधि भाषिक क्षेत्र हो, दाङमा अवधि भाषिक क्षेत्र छ। धेरै विद्यालयहरूमा हामी चाहिँ पाठ्यक्रम अनुसारको चाहिँ तपाईँको किताबहरू बनायौँ, लागू पनि गऱ्यौँ। तर के देखियो भने नतिजा, हुन त विद्वानहरूले आफ्नै मातृभाषामा सिक्दाखेरि बच्चाले सिक्ने जुन प्रतिशत हुन्छ, सिक्ने क्षमता हुन्छ, त्यो अरू भाषाको तुलनामा एकदम बढी हुन्छ। त्यो सिक्ने आफ्नै भाषामा हो। र प्री प्राइमेरी लेभलसम्म चाहिँ बच्चाले अनिवार्य रूपमा आफ्नो भाषामा सिक्नुपर्छ। चाहे त्यो अहिलेको कन्टेक्स्टमा पनि त्यो बच्चाले सिकिरहेकै छ आफ्नै भाषामा। तपाईँको चाहिँ अहिले स्कुलमा त्यही भाषाको स्थानीय शिक्षकहरूले भलै चाहिँ अरू भाषामा सिकाए पनि, रूपान्तरण गरे पनि भाषा त आफ्नै भाषामा, मातृभाषामै सिकिरहेको हुन्छ। यसको चाहिँ व्यवहारिक कठिनाइहरू धेरै छ, बावजुद पनि धेरै ठाउँमा तपाईँको चाहिँ मैथिली भाषा होस्, भोजपुरी भाषा होस्, अवधि होस्, इभन नेपाल नेवारी भाषा होस्, यो तमाङ भाषा होस्, यी भाषाहरूमा चाहिँ या थारू भाषामा पनि विभिन्न पालिकाहरूले तपाईँको चाहिँ पाठ्यक्रम निर्माण गरेर पाठ्यपुस्तक तयार गरेको छ, विद्यार्थीहरूले पढेको छ। यद्यपि चाहिँ फेरि पनि म भने यो कार्यान्वयन पक्ष चाहिँ चुनौतीपूर्ण छ। मान्छेमा के छ भने यो यसको जुन कन्टेन्टहरू छ अथवा यो पढेर नोक्सान पो हुने हो कि अरू भाषाहरू सिक्यो भने अन्तर्राष्ट्रिय भाषाको प्रेसर छ, तपाईँको नेपाली भाषाकै पनि प्रेसर हुन्छ, त्यो भाषामा दक्ष भयो भने भोलि फाइदा पो हुने हो कि। इभन तपाईँको चाहिँ राष्ट्रिय परीक्षाहरू हुन्छ, लोकसेवाको परीक्षा हुन्छ, शिक्षक सेवा होला, ती चाहिँ परीक्षाहरूमा मातृभाषाको शिक्षाले असर पो पुर्याउने हो कि, सानोमा चाहिँ अरू भाषा सिकिएन, जुन चाहिँ परीक्षाका माध्यम भाषाहरू छन् त्यो सिकिएन भने कमजोर पो हुने हो कि भन्ने जस्ता कुराहरू चुनौतीपूर्णै छ। त्यसो हुनाले मातृभाषाको विषयमा सरकारद्वारा राज्यद्वारा गरिएको प्रशस्त व्यवस्थाका बावजुद पनि कार्यान्वयन हुन चुनौतीपूर्ण देखिन्छ।
धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक, हामी कोहलपुर महोत्सवमा यो विचारको थलोको रूपमा मैले यसलाई लिएको छु। यो टक शो कार्यक्रम आज हामी शिक्षा र साहित्यको अन्तरसम्बन्धका विषयमा कुराकानी गरिरहेका छौँ। हामी कुराकानीकै क्रममा छौँ। फेरि पनि हाम्रो पुष्कर सरलाई म एउटा रचना वाचनका लागि अनुरोध गर्छु। त्यसपछि हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँछौँ।
धन्यवाद। म यसपटक एउटा छन्दबद्ध कविता, मेरो क्षेत्र नै आज हामी शिक्षा र साहित्यसँग कुरा गरेको हुनाले फेरि पनि गुरुलाई समर्पित, मेरा पनि गुरु हुनुहुन्छ र यो चराचर जगत गुरु छ जसबाट हामी केही सिक्ने प्रयास गर्छौँ। मेरा सम्पूर्ण गुरुहरूप्रति समर्पित यो कविता छ। शीर्षक गुरु छ, अनुष्टुप छन्दमा म वाचन गर्छु। गुरु। दया माया दी नित्य ज्ञानको ज्योति भर भर, दया माया दी नित्य ज्ञानको ज्योति भर भर, गुरुको महिमा गान शब्दले गर्न सक्छ र। लेखनी लेख्न जान्दैन गुरु लेख्न सिकाउँछन्, लेखनी लेख्न जान्दैन गुरु लेख्न सिकाउँछन्, जो आँखा देख्न जान्दैन गुरु देख्न सिकाउँछन्। हात गोडा चले आफै गुरुका दिव्य स्पर्शले, हात गोडा चले आफै गुरुका दिव्य स्पर्शले, आकांक्षा मनका नित्य बढे फुलेर हर्षले। गुरु जीवनको भाका सुर सङ्गीत भर्दछन्, गुरु जीवनको भाका सुर सङ्गीत भर्दछन्, फुलाई पुष्प सौन्दर्य सुवास खास छर्दछन्। सबै विपत्तिमा आफै गुरु पार लगाउँछन्, सबै विपत्तिमा आफै गुरु पार लगाउँछन्, अँधेरो रात्रिमा आई गुरु प्रकाश छर्दछन्। गुरु नाम अनेकौं छन् गुरु चिन्नु छ लोकमा, गुरु नाम अनेकौं छन् गुरु चिन्नु छ लोकमा। गुरु माता पिता तुल्य गुरु भोजन भोकमा, गुरु चिन्दैन लोकैले अनि रुन्छ निरन्तर, गुरु चिन्दैन लोकैले अनि रुन्छ निरन्तर, गुरु कृपा परे कोही नहाँसेको कहाँ छ र। गुरु अमृतका धारा परेपछि निरन्तर, गुरु अमृतका धारा परेपछि निरन्तर, गुरु कृपा परे कोही नहाँसेको कहाँ छ र, गुरु कृपा परे कोही नहाँसेको कहाँ छ र। धन्यवाद।
निकै नै सुन्दर कविताको लागि डाक्टर पुष्कर रिजाल पुष्पलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आजको कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तिममा भगवान दास सरलाई आजको कार्यक्रम समग्रमा कस्तो रह्यो छोटोमा आफ्नो राखेर हामी बिदा हुन्छौँ।
होइन, एकदम एकदम मिठो कार्यक्रम प्रस्तुत गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कवि साथीहरू हुनुहुन्छ, कविवरहरू हुनुहुन्छ, कविता पनि मिठो कविता, छन्दबद्ध कविता र एकदम चाहिँ बिना छन्दको कविता दुवै सुन्ने अवसर प्राप्त हो। र यो बिरामीमा यहाँहरूलाई यो कार्यक्रमको लागि आयोजक, यो सञ्चालक र सम्पूर्ण चाहिँ साहित्य समाजको विकास चाहने, शिक्षाको विकास चाहने सम्पूर्ण कोहलपुरवासी यो कार्यक्रम मार्फत हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छु।
यही प्रश्न म पुष्कर सरलाई छोटोमा आजको बसाइ कस्तो रह्यो, आफ्नो अनुभव बताइदिनु अनुरोध छ।
यो खास जुन अहिले हामीले यो स्थल पायौँ, सर्वप्रथम त यो उद्योग वाणिज्य सङ्घ कोहलपुर टिम, अझै यो साहित्यिक यो समन्वयका लागि कपिलजी र अहिले यत्रो बेरसम्म हाम्रा कुराहरू सुन्ने सम्पूर्ण श्रोताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा कुराहरू त दिनभरि गरे पनि सकिँदैनन् जस्तो लाग्छ।
एकदम।
साहित्यका कुरा, शिक्षाका कुरा धेरै गहनो छ। बागेश्वरी बहुमुखी क्याम्पसमा शिक्षण गर्ने एउटा प्राध्यापकको नाताले म त्यहाँ चाहिँ अहिले स्नातक स्नातकोत्तर तहमा भर्ना भइरहेको छ। यहाँहरू कोही भर्ना हुन छुट हुनुहुन्छ भने हामी त्यहाँ आउनुहोस्, साहित्यका कुरा गरौँला, ज्ञान बाँडौँला, लेनदेन गरौँला ज्ञानका, होइन, साहित्यिक आदान प्रदान गरौँला अनुभवका भन्न चाहन्छु। त्यस्तै पूर्णिमा साहित्य प्रतिष्ठान छ। पूर्णिमाले गरेका केही कुराहरू अगाडि यहाँले पनि सङ्केत गर्नुभयो। पूर्णिमाले गर्ने विभिन्न साहित्यिक कार्यक्रमहरूमा यहाँहरूका उपस्थिति रहन्, यहाँहरूको माया ममता हामी सधैँ पाऊँ, यहाँहरूको मायाले मात्रै पनि हामी बाँच्न सक्छौँ। र पूर्णिमाले यदि विकास गर्छ भने यहाँहरूकै मायाले गर्छ। यतिन्जेल हाम्रा कुराकानी सुनिदिनु भयो। यो आयोजना निकै भव्य भइरहेको छ। मलाई लाग्छ दिनभरिमा चाहिँ यहाँ मान्छे अट्न पनि निकै गाह्रो गाह्रो, यति ठुलो कोहलपुरको यो न्यु रोडको चौक पनि साँघुरो हुने गरी दर्शकहरूको माया पाएको छ उद्योग वाणिज्य सङ्घले। हाम्रो प्रदीप भट्टराईज्यू जो अध्यक्ष हुनुहुन्छ, उहाँ आफै पनि साहित्यकार हुनुहुन्छ। पूर्णिमाको नेतृत्वमै बसेर उपाध्यक्ष भएर यो एउटा साहित्यिक व्यक्तिले आयोजना गर्ने उत्सवको पनि रौनक फरक हुँदो रहेछ। त्यसैले हामीलाई सम्झिनु भयो होला भन्ने लाग्छ। र यहाँहरूको यो जुन उद्देश्यका साथ उद्योग वाणिज्य सङ्घले जुन आयोजना गरेको छ मेला, यो मेलाको उद्देश्य प्राप्ति होस्, उद्योग वाणिज्य सङ्घले सधैँ आफ्नो प्रगति पथमा उचाइ चुमोस् भन्ने शुभकामना दिँदै हामीहरूलाई यसरी बोल्ने मौका दिनुभयो। यहाँको जिज्ञासा हामीले के कति मेट्न सक्यौँ, मैले के कति मेट्न सकेँ, जे जति मेटियो त्यसलाई नै मायाका साथ ग्रहण गरिदिनु हुने सम्पूर्ण श्रोतालाई र यहाँलाई पनि विशेष धन्यवाद, आयोजकलाई विशेष धन्यवाद दिँदै हाम्रो मित्र भगवान्जीले पनि धेरै लोक साहित्यसँग सम्बन्धित कुराहरू गर्नुभयो। कुराहरू धेरै छन्, यदि छोटो समयमा पनि हामीले के कति समेट्न सक्यौँ, सबैलाई विशेष धन्यवाद र नमन टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। शिक्षा र साहित्यको अन्तर सम्बन्ध विशेष यो टक शो कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ। आजको यो अन्तर्क्रियामा सहभागी हुनुभएका दुईजना वक्तालाई म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कोहलपुर महोत्सव, जसले हामीले कोहलपुरको उत्सवको रूपमा पनि लिएका छौँ र यो उत्सवमा विचार मन्थनको थलोको रूपमा यो टक शो कार्यक्रमलाई हामीले लिएका छौँ र यो निरन्तर सञ्चालन भइरहेको छ। आजको यो निकै नै महत्त्वपूर्ण विषय जो साहित्य र शिक्षाका विषयमा मलाई पनि यो कार्यक्रम सञ्चालनको जिम्मेवारी दिनुभयो, त्यसको लागि म आयोजक र विशेष गरेर कपिल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा आजका वक्तालाई पनि यो आगमनको लागि, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिँदै र अहिलेसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म सुधाकर विश्वकर्मा, अच्युत कोपिला तपाईँहरूमा बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ दिन।
नमस्कार, धन्यवाद।